नमस्ते साथीहरू, शुभ बिहानी। अब चाहिँ म काममा जानलाई रेडी हुन लागेको। ल हेर्नु न साथीहरू, आज चाहिँ बाहिर एकदमै घाम लागेको छ है। मेरो चाहिँ यो पावरवाला चस्मा हो, अनि यसले चाहिँ उज्यालो धेरै भएर आँसु नै आउँछ क्या, त्यही भएर मेरो अप्सन यो यसरी राख्ने, यसमा यसरी लगाउने भएन त, कस्तो ठिक छ नि टक्क। घाम नलाग्दा यस्तो, घाम लाग्दा यस्तो, कस्तो छ यो। निस्किने बेलामा चाहिँ म जहिले भगवान्लाई सम्झेर निस्किन्छु। बाहिर निस्किँदा चाहिँ यो फोहोर लिएर निस्क्यौँ न है, अघि ठिक पारेर राखेको थिएँ। गाइज आज चाहिँ थोरै जाडो रहेछ होइन, जे होस् कस्तो आनन्द, 7 डिग्री के। अब यहाँ फोहोर फाल्न पर्यो। बाटोबाट नआएर भित्री बाटो आएको, सर्टकट के, उताबाट सर्टकट भएर यताबाट आएको। यस्तै घाम लागेको छ, सबजना ड्युटी जानलाई हिँडिरहेको छ। धेरै भयो यो बाटो नगएको, अब आज चाहिँ यताबाट जाऊँ न। चराहरू कराइराखेको छ, जङ्गलभित्र बसेको जस्तै छ। यो ह्याम्बर्ग चाहिँ जङ्गलभित्रकै सहर रे के, त्यसो भन्छ है गाइज। तर यहाँको जर्मनीहरू चाहिँ लास्टै हेल्थ कन्सियस, प्रत्येकजनाको साइकल हुन्छ। हेर्नु साइकलमा हिँड्छ यिनीहरू धेरै। अनि साइकलमा हिँडेको मान्छेहरूलाई पनि होइन, कति किलोमिटर पुगेर त्यहाँ रेस्टुरेन्ट छ भने फ्रीमा खाना खानु दिन्छ अरे क्या यहाँ। कति प्रायोरिटी दिन्छ साइकललाई हेर्नु त, चितवन जस्तै। हाम्रो पहिला पहिला चितवनमा प्रत्येकको घरमा दुईवटा तिनवटा साइकल हुन्थ्यो, यहाँ हेर्नु कति छ साइकलहरू, जताततै साइकल। अब यो एक डेढ महिनापछि पुरा हरियाली जङ्गल हुन्छ, घरै देख्दैन, कस्तो रमाइलो हुन्छ। यो चाहिँ लाली गुराँसको बोट हो। यहाँ चाहिँ एकदमै लाली गुराँस हुन्छ धेरै। फोहोरहरू लिन आएन चाहिँ क्या, गाडी थुपारेर राखेको छ। के पार्सल आयो क्या त्यसको, ए डिएचएलको रहेछ। मेरो पनि आज आउँछ सामान। अस्ति नै पोहोर यो घर रिनोभेसन गरिराखेको थियो, अझ सकेको छैन बाफ्रे। घाम लागेको भएर सिङ्गल ट्राउजर लगाएको, मलाई चाहिँ लास्टै जाडो हुन्छ कि है, तर चिसो फिल भएको। आमामा यो बाटो नआएको नि धेरै भएको थियो, नयाँ नयाँ बनाएछ नि त, घरहरू कलर गरेछ। यो रुखको पातहरू पलाएपछि त्यो घर देखिन्छ, देखिँदैन नि। यस्तो छ हरियाली सब। अहिले त पात झरेर बसिरहेछ। यहाँ बाटो बनाउनु छ होला। ल हेर्नु, त्यो रुख ढल्छ भनेर कस्तो सपोर्ट गरेछ रुखलाई। अब मेरो ट्राफिक लाइट उतापट्टि ट्रेन चल्ने ठाउँ आइपुग्यो, ट्रेन स्टेसन आइपुग्यो, ट्रेन पनि आयो गाइस।
लाइन छ। सम्म कति हो मान्छे एकछिन टाइम छ, यसो दोकानतिर पस्नु पर्यो। माथि मान्छे हेर्नु न गाइज कति हो, आम्मामामा कहाँ कहाँ जानु। दोकानमा आएको दोकानमा केही काम झरेको अब कफी सपतिर जानु पर्यो। अब एउटा हेलो, einmal kleine Cappuccino bitte. Kleine Cappuccino. मान्छेको भिड त्यत्तिकै छ गाइस। ओहो, ट्रेनमा चढेँ म। अहिले चाहिँ मार्चदेखि चाहिँ जर्मनमा पनि घाम लागेको छ, एकदम रमाइलो। अब चाहिँ समर लाग्यो, आनन्द, जाडो पनि हुँदैन, कस्तो आनन्द भएको छ। अब हिँड्नलाई पनि अब हरियाली बढ्दै जान्छ। आइसक्रिम खाने दिन पनि आयो। समरमा चाहिँ डेली आइसक्रिम खाइन्छ, अलिकति मोटाइन्छ। 7-8 महिना जाडो घाम बिना बस्दा कस्तो हुन्छ मान्छेलाई, डिप्रेसनै हुन्छ नि यार यहाँ त साँच्ची। अब घाम लाग्यो भने यति मन पनि खुसी हुने कि है। त्यसैले हाम्रो नेपालमा पनि के अरे सानो सानो बिजनेस गर्ने मान्छेहरूदेखि लिएर कति गरिबहरू पनि छन् है, उत्तिकै खुसी छ क्या, किनभने त्यहाँको इन्भाइरोमेन्टहरू, त्यहाँको वेदरले नै साथ दिएको छ, घाम लाग्ने है, कस्तो आनन्द छ नि नेपालमा त। पैसा नहोस् भोलि त्यहाँ यति आनन्द फिल हुन्छ। अब यहाँ बाहिर चाहिँ काम छ, पैसा छ, तर वेदरै ठिक छैन कि। वेदर आम्मा 6-7 महिना त डिप्रेसनमै जान्छ यहाँ। घाम नलागेपछि यस्तो मनै नरमाइलो हुने, दिनै नरमाइलो हुने, के नभएको के नभएको जस्तो फिल भइरहेछ नि त। घाम लागेपछि बच्चाहरूलाई घुमाउन निकालेको छ आमाहरूले पनि, रमाएर हिँडिरहेको छ। राम्रो खोला छ नि यहाँनिर। बच्चा लडेछ क्या हो, रुन थालेछ। अगस्तदेखिबाट बन्द भएको थियो आइसक्रिम पार्लर, अहिले हेर्नु लाइन छ मान्छेको, किनभने अहिले मार्चमा खोलेको है। यो हाम्रो दोकान पारिपट्टि लाइन छ मान्छेहरूको। म चाहिँ अब दोकान आइपुगेँ। नमस्ते बुद्ध भगवान्जी। आज त लास्ट गर्मी जस्तो फिल भएको छ त यहाँ, गर्मी छ आज, गर्मी छ। जुत्ता चेन्ज गर्नु पर्यो।
यो चाहिँ यस्तो मैला हुन्छ कि काम गरेपछि। रेडी भयो, कम्फर्टेबल जुत्ता लगाइसकेँ। बाल बाँध्नुपर्छ यसरी, कपालले एकदम डिस्टर्ब गर्छ है। कुनै कुनै भिडियोमा चाहिँ म मोटो नै देख्छु, तर म वेट यति चाहिँ छु। यताभित्रको हालखबर के छ? कहिले कहिले यो स्विच अफ नै गर्न बिर्सिन्छ, यो महाशयहरू सब चेक गर्न पर्यो नि। यहाँ पनि चेक गर्नु। अब रेडी भयो गाइज। अब यो राइस गर्दैछु। ए टन्नै रहेछ, आज राइस बनाउन नपर्ने रहेछ। लन्च पनि हिजै बनाएर राखेको छु। यस्तै हो मेरो दिनचर्या। यही हो मेरो दिनचर्या, यही हो मेरो दिनचर्या। ओके साथीहरू, आजलाई यति नै। मेरो भिडियो हेरिरहनु भएकोमा धेरै धेरै धन्यवाद। अब अर्को भिडियो लिएर तपाईँहरूसँग आउनेछु। आजलाई यति नै। बाई बाई, नमस्ते, बाई।